यहाँ वशिष्ठ पूजा भण्डारमा आइपुगेका छौँ। उहाँ कञ्चनजङ्घाको एउटा धार्मिक प्रवक्ता पनि हुनुहुन्छ र स्वर्गाश्रम नेपालको अहिले आएर चाहिँ धर्माचार्य पनि हुनुहुन्छ। उहाँ यहाँ पछाडिपट्टि हुनुहुन्छ, उहाँलाई मैले नमन गरेँ। अझै चाहिँ यहाँ हाम्रो स्वर्गाश्रम नेपालको कोशी प्रदेशको प्रमुख सल्लाहकार हुनुहुन्छ विद्वान व्यक्तित्व कमल प्रसाद नेउपाने, उहाँलाई पनि मैले नमन गरेँ। र स्वर्गाश्रम नेपालको हाम्रो चाहिने गङ्गा प्रसाद ओडारी जो चाहिँ पूर्वाञ्चलको उपाध्यक्ष हुनुहुन्छ, म त्यसमा अध्यक्षता पनि गर्ने गर्दछु। म त्रिफला युट्युब च्यानलमा सञ्चालन गर्ने गर्दछु। त्रिफला युट्युब च्यानलको सञ्चालक, संयोजक, व्यवस्थापक, स्वर्गाश्रम नेपालको प्रमुख व्यवस्थापक इत्यादि म पनि भएको हुनाले सबैमा हामी आवेदन गर्दै स्वर्गाश्रमको वन्दना मात्रै वाचन गर्दैछौँ। आज अरू धेरै कुरा छैन। स्वर्गाश्रम रम्य स्वर्ग सुरको स्थान आनन्दको, आफ्नो देश बजार गाउँ घर नै हो स्वर्ग संसारको। आत्मानन्द प्रसन्नता मनुजता सद्भावना मित्रता, प्राणी जीव जीवात ईश्वरमुखी सत्साधना दिव्यता। पाउ हात पहाड छन् नदीगिरी सञ्जीवनी फल्दछन्, मेरो देश यही विराट पुरुष हो सत्यं शिवं सुन्दरम्। जस्तै सन्तपति ऋषि अझै ज्वाला यही बल्दछन्, मेरो स्वर्गधाम यही छ मसँगै देउताहरू डुल्दछन्। यति भन्दै म स्वर्गाश्रम नेपालको आज हाम्रो परिवारसँग भेट भएको छ। अन्तर्राष्ट्रिय साहित्य सम्मेलन मेचीदेखि कालीसम्म मात्रै नभएर आसाम, मणिपुर, मेघालय, भारत समेतका उपस्थितिमा, विद्वानहरूको व्यक्तित्वहरूको उपस्थितिमा पूर्वीय दर्शनको आज कार्यपत्र प्रस्तुत गर्ने दिनमा हामी त्यहाँ यस्तो सहभागिता बन्नलाई एकैछिनको लागि जाँदैछौँ। र यो साधुटार शंकराचार्य पीठ साधुटारमा त्यो कार्यक्रम भइरहेछ। देशले पनि अलिक मोड फेरेको छ र अब हामी अझै असतोमा सद्गमय, तोमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमयको सिद्धान्त लिएर अघि बढिरहेको छौँ। यति भन्दै हाम्रो वाणी।